अहिले भर्खरै मेरो पेज चाहिँ रिपोर्ट गरेर थुप्रै रिपोर्टहरू गरिरहेको थिएँ, सस्पेन्डेड भएको छ है अहिले मेरो पेज। र यसैबाट मैले अब यहाँहरूसँग केही दिन भलाकुसारी गर्नुपर्ने छ। र मैले यहाँ भन्न चाहेको चाहिँ अहिले दार्चुला पुलको लागि सहयोग गर्न चाहनु यदि हुन्छ भने अहिले अब हामीले त्यसलाई suspend, I mean like the postpone गरेका छौँ। तपाईँहरूले धरानमा बनिरहेको ज्येष्ठ नागरिक पार्कका लागि त्यो सहयोग चाहिँ दिन सक्नुहुन्छ। ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ हाम्रा बाबाआमा ज्येष्ठ उमेरमा होइन, वृद्ध वृद्धा हुँदाखेरि चाहिँ साथी नपाएर बोर भएर एकदम तपाईँको चाहिँ के अरे बिरामी हुने अवस्था हुँदो रहेछ। त्यसो भएको कारणले त्यो पार्कमा चाहिँ शुल्क लाग्दैन। अहिले श्रम संस्कृति पार्कका विभिन्न उद्यानहरूमा जाँदा चाहिँ शुल्क हामीले ल्याएका छौँ भने त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ अब आमा बाबालाई घुमाए बापत शुल्क लाग्दैन र आमा बाबालाई घुमाउनका लागि सहरभरिबाट ज्येष्ठ नागरिकहरूलाई ल्याउन सक्नुहुनेछ। साथै त्यहाँनिर चाहिँ तपाईँको एउटा बस सेवा पनि सञ्चालन गरेर आमा बाबालाई चाहिँ त्यहाँनिर दिनभरि चिया कफी सामान्य बिस्किटहरू होइन खाजाहरू खुवाएर स्वास्थ्य चेकअप पनि गराउने ठाउँ, यस्तो खालको कन्सेप्ट हो त्यो। र त्यहाँनिर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य लाभ गराउने होइन। हामी बुढेसकालमा चाहिँ साथी पाउँदैन रहेछौँ, अनि कोसँग बात मार्ने कोसँग बात मार्ने भएर चाहिँ बोल्न नपाएर मान्छे हामी बिराम हुँदो रहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यही उमेरका मान्छेहरूलाई होइन, अब नाति नातिनीसँग कुरा मिल्दैन, छोरा बुहारीसँग पनि भेट हुँदैन। त्यसले गर्दाखेरि आमा बाबा चाहिँ बोल्न नपाएर बिराम हुनुहुँदो रहेछ। र त्यस्ता मान्छेहरूको लागि भनेर चाहिँ त्यो ज्येष्ठ नागरिक पार्क बनाउँदै रहेको हो। त्यहाँनिर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ है। दार्चुलाको पुलको लागि सहयोग गर्न चाहनु यदि भएको थियो भने अब यता त हामीले अहिले स्थगित गरेका छौँ होइन, अब पछि नपुगेको खण्डमा फेरि लिनेछौँ भने यता तपाईँले सहयोग गर्न सक्नुहुन्छ if you want, चाहनुहुन्छ भने, जबरजस्ती चाहिँ छैन है त। नमस्ते।